चितवनमा गोहीको आक्रमणबाट एकजनाको मृत्यु। दाङमा माइक्रोले अटोलाई ठक्कर दिँदा एकजनाको ज्यान गयो। सोलुखुम्बुको पानी डाँडैमा पानीको हाहाकार, 16 घर परिवार मर्कामा। नेपालको सीमा नाकामा 19वटा भन्सार कार्यालय स्थापना गर्दै भारत। रामेछापमा एमाले कांग्रेस परित्याग गरी 150 जना नेता कार्यकर्ता माओवादीमा प्रवेश। आम जनता पार्टीद्वारा भन्सार विभागको कार्यालय घेराउ, राजस्वमा हुने भ्रष्टाचार नियन्त्रणको माग। गोलभेडाको थोक मूल्य 55 रुपैयाँ प्रति किलो, अन्य तरकारीको मूल्य कति छ तपाईलाई जानकारी? नेपाल विद्युत प्राधिकरणका आय संकलन काउन्टर 1 गते बन्द हुने। अमेरिकाबाट पोखरा र वीरगञ्ज पठाइएको पार्सलमा गाँजा भेटियो, 5 जना पक्राउ। र अन्त्यमा पश्चिमी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। चितवनमा गोहीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पूर्वी चितवनको रत्ननगर नगरपालिका 5 स्थित मगरटोलका 44 वर्षीय फगुना महतो रहेका छन्। शनिबार साँझ महतो डुङ्गा घाट क्षेत्रमा मृत अवस्थामा फेला परेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। दाङको टारीगाउँ एयरपोर्ट नजिकै माइक्रो अटोलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गौलौराका 13 वर्षका दामोदर भण्डारीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। रा 1 ह 4459 को अटोलाई लु 2 ख 5918 नम्बरको माइक्रोले एयरपोर्ट नजिकै चोकमा ठक्कर दिएको थियो। दुर्घटनामा घाइते भएका 5 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 5 जुबुको पानी डाँडैमा खानेपानीको हाहाकार भएको छ। झण्डै 2 वर्षदेखि खानेपानीको आपूर्ति बन्द भएपछि पानी डाँडा र खिल्लीका 16 घर परिवार मर्कामा परेका छन्। स्थानीय 82 वर्षीय निरकुमार बस्नेतले दैनिक 2 किलोमिटर हिँडेर खानेपानीको जोहो गर्दै आएको गुनासो गर्नुभयो। वस्तुभाउका लागि 3 किलोमिटर टाढाको इतलु खोलाको पानी बोकेर ल्याउने गरेको अर्का स्थानीय मदन तामाङले बताउनुभयो। सुके पोखरी व्यवस्थापनको क्रममा पानी पोखरीमा लैजानु पर्दा पानी डाँडा क्षेत्रमा यस्तो समस्या निम्तिएको जुबुका वडा अध्यक्ष चन्द्रबहादुर राईले बताएका छन्। समस्या समाधानका लागि पालिका स्तरीय खानेपानी बोर्डले वर्षा सकिए लगत्तै काम अघि बढाउने उहाँको भनाइ छ। भारतीय गृहमन्त्री अमित शाहले बिहारका विभिन्न 10 स्थानमा भन्सार कार्यालय स्थापना गर्ने बताएका छन्। उनले नेपालसँगको अन्तर्राष्ट्रिय व्यापार सुदृढ बनाउने लक्ष्यसहित बिहारमा 10 स्थानमा भन्सार स्थापनाको योजना अघि बढाउँदै कार्यालय स्थापना गर्ने स्थान पहिचान गरिएको बताएका हुन्। भारतीय सञ्चार माध्यम बिजनेस स्ट्यान्डर्डका अनुसार पहिचान गरिएका नयाँ ल्यान्ड कस्टम स्टेशनले ट्रान्जिट भन्सार सेवा, अध्यागमन सेवा र कार्गो ह्यान्डलिङ गर्नेछन्। यस्तै नेपाल भारतबीच हुने वस्तु आयात निर्यात र यात्रुको आवतजावतमा समेत ती कार्यालयले सेवा प्रदान गर्नेछन्। भारतले नेपाल भारत सीमा नाकामा थपिन लागेका कुल 19 कार्यालय स्थापनाको योजना अघि बढाएको छ, जसमध्ये 10 कार्यालय बिहार राज्यमा मात्रै खोलिनेछन्। 10 कार्यालयहरू बिहारको विभिन्न जिल्लामा स्थापना हुनेछन्, जसमध्ये कृष्णगञ्ज, सीतामढ़ी, सुपाल, मधुबानी, पश्चिम चम्पारण लगायतका जिल्लामा स्थापना हुनेछ। जोगबानी एकीकृत जाँच चौकी नजिक नयाँ भन्सार कार्यालयको शिलान्यास गर्दै शाहले यस्तो बताएका हुन्। रामेछापमा एमाले कांग्रेस परित्याग गरी 150 जना नेता तथा कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। नवप्रवेशीलाई बागमती प्रदेशसभा सदस्य समेत रहेका माओवादी नेता युवराज चौलागाईले पार्टीमा स्वागत गरेका थिए। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत सुनापति गाउँपालिकामा आयोजित कार्यक्रममा उनीहरूलाई स्वागत गरिएको प्रदेशसभा सदस्य चौलागाईले बताएका छन्।
प्रभु शाहको नेतृत्वको आम जनता पार्टीले त्रिपुरेश्वर स्थित भन्सार विभागको कार्यालय घेराउ गरेको छ। सरकारी कर्मचारी मार्फत राजस्वमा हुने भ्रष्टाचार नियन्त्रणको माग गर्दै सो पार्टीले आइतबार विभागको कार्यालय घेराउ गरेको हो। ललितपुरको कुपनटोल पुलबाट सुरु भएको सो पार्टीको र्याली विभागको कार्यालय पुगेर महानिर्देशक मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएको छ। प्रदर्शनमा श्रमजीवी तथा उत्पीडित वर्गको हक र अधिकारको पक्षमा नाराबाजी भएको थियो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले ठूलो भारतीय गोलभेडाको औसत थोक मूल्य प्रति किलो 55 रुपैयाँ कायम रहेको जनाएको छ। समितिले बजार भाव तय गर्दै थोक बजारमा भारतीय गोलभेडा 55 रुपैयाँ प्रति किलोमा कारोबार भइरहेको जनाइएको हो। सानो गोलभेडाको थोक मूल्य प्रति किलो 55 रुपैयाँ छ भने टनेल सानो गोलभेडाको मूल्य प्रति किलो 75 रुपैयाँ छ। यस्तै रातो आलु प्रति किलो 57 रुपैयाँ छ भने सुकेको प्याजको मूल्य प्रति किलो 65 रुपैयाँ कायम छ। यता लोकल गाजरको थोक मूल्य किलोमा 125 रुपैयाँ हुँदा बन्दा 65 रुपैयाँमा कारोबार भइरहेको छ। सेतो मुलाको मूल्य प्रति किलो 95 रुपैयाँ, लाम्चो भेन्टा 45 रुपैयाँ, बोडी 55 रुपैयाँ छ। यसबाहेक घिउ सिमी प्रति किलो 65 रुपैयाँ, टाटे सिमी 75 रुपैयाँ र तिते करेलाको थोक मूल्य प्रति किलो 75 रुपैयाँ छ। यसबाहेक घिरौला 35 रुपैयाँ, पाकेको फर्सीको मूल्य प्रति किलो 47 रुपैयाँ रहेको जनाइएको छ। अमेरिकाबाट हुलाक मार्फत पठाइएको गाँजासहित प्रहरीले विभिन्न ठाउँबाट 5 जनालाई पक्राउ गरेको छ। अमेरिकाबाट गोसवारा हुलाक कार्यालय दिल्ली बजार हुँदै पठाएका पार्सलमा गाँजा फेला परेको नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। भदौ 19 गते अमेरिकाबाट गोसवारा हुलाक कार्यालय दिल्ली बजार मार्फत जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएको एउटा कार्टुन बक्समा 900 ग्राम गाँजा भेटिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिए। प्रहरीले वीरगञ्जमा उक्त कार्टुन बक्स लिन आउने वीरगञ्ज महानगरपालिका 16 का 32 वर्षका डल्लुराम र 43 वर्षका हबिब मिहालाई पक्राउ गरेको छ। त्यस्तै भदौ 24 गते अमेरिकाबाट गोसवारा हुलाक कार्यालय दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय कास्कीमा पठाइएको एउटा कार्टुन बक्समा 1 किलो 400 ग्राम गाँजा भेटिएको छ। उक्त कार्टुन लिन आउने भारतीय नागरिक 24 वर्षका एजिन भार्गेसलाई प्रहरीले पक्राउ गरेको छ। उनको कोठाबाट 720 ग्राम गाँजा बरामद भएको ब्युरोका प्रहरी उपरीक्षक जोशीले जानकारी दिए। त्यस्तै गोसवारा हुलाक कार्यालय काठमाडौँबाट डडेलधुरा पठाएको एउटा कार्टुनमा पनि प्रहरीले गाँजा भेटेको छ। कार्टुनमा 720 ग्राम गाँजा भेटेको थियो। उक्त गाँजा लिन आउने डडेलधुराको गन्याधुरा गाउँपालिकाकी एकी 39 वर्षीय रेणुका तमाङलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै हुलाकबाट रेणुका तमाङले पाउने गरी भदौ 24 गते 939 ग्राम गाँजा पठाएको भेटिएको थियो। रेणुकाले उक्त कार्टुन भारतीय नागरिक अरुण कुमार र मोहम्मद नाइमले लिन पठाएको भनी खुलाइएको उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका आय संकलन काउन्टर 1 गते बन्द हुने भएको छ। सो दिन विश्वकर्मा पूजा भएकाले आय संकलन काउन्टरहरू बन्द हुने नेपाल विद्युत प्राधिकरणले सूचना जारी गरी जानकारी दिएको हो। वस्तु दिवस पनि भनिने विश्वकर्मा पूजाको दिन मेसिनरी पाठ पूजाको पूजा गर्ने चलन छ। विभिन्न औजारका सामानमा पूजा गरेमा धेरै समय टिक्ने, कामको बेला नबिग्रिने र राम्रो काम गर्न सकिने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास छ। विश्वकर्मा पूजाको खर्च संकलन र प्रसाद वितरणका लागि भन्दै प्राधिकरणका कर्मचारीबाट 200 रुपैयाँको दरले रकम संकलन समेत गरिएको छ। प्राधिकरणका अनुसार विद्युत प्राधिकरणको कार्यालय भित्र रहेको विश्वकर्मा मन्दिरमा पूजा गरिने भएको छ। पछिल्लो एक दशकदेखि युरोप उडान भर्न नपाएको नेपाली जहाजको युरोप यात्राको भविष्य आउँदो कार्तिकमा टुङ्गो लाग्ने भएको छ। सन् 2013 देखि युरोपेली संघ EU कालो सूचीमा रहेको नेपालबारे स्थलगत अध्ययन तथा अनुगमन गरेर शुक्रबार फर्किएको EU प्राविधिक सहयोग टोलीले आगामी कार्तिकमा प्रतिवेदन बुझाउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार गत आइतबार नेपाल आइपुगेको 4 सदस्यीय युवकको प्राविधिक टोलीले नागरिक उड्डयन प्राधिकरणसँगै वायुसेवा कम्पनीको अडिटको काम गरेर शुक्रबार फर्किएको छ। उनले भने नेपालले हवाई सुरक्षामा गरेको प्रगतिबारे पुनः अध्ययन गर्न नेपाल आएको उक्त टोली स्थलगत अध्ययनको काम सकेर फर्केको छ। प्रारम्भिक प्रतिवेदन केही अगाडि आउने विश्वाससहित कार्तिकसम्म पूर्ण प्रतिवेदन प्राप्त हुनेछ। प्रारम्भिक प्रतिवेदनमाथि प्राधिकरणले आफ्नो धारणा राखेपछि पूर्ण प्रतिवेदन आउने र उक्त प्रतिवेदन युमा पेश गरेपछि मात्रै नेपाल कालो सूचीबाट हट्ने वा नहट्ने बारे निश्चित हुनेछ। उनले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले गत वर्ष गरेको मूल्याङ्कन र हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका विषयमा औसतभन्दा उच्च अवस्था देखिएकाले त्यसपछि पनि नेपाल हवाई सुधारका लागि नीतिगत सुधार गरिसकेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समय देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताउँदै युवा हस्तक्षेपको आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको बासँग बालबालिका कार्यक्रममा बोल्दै उनले विकासको हिसाबले, सुशासनको हिसाबले, हरेक हिसाबले देश नराम्रो अवस्थामा रहेको बताउँदै यसपछि देश सुध्रिने बाटो लैजाने बताएका छन्। अध्यक्ष ओलीले भने, अब युवा हस्तक्षेपको आवश्यकता छ, युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्छ। त्यत्तिकै कुनै अनुभव नभएका मान्छेले आवेशमा देशको नेतृत्व गर्छन् भन्ने कुरा गलत हो। पानीमा नपसेको मान्छेले पौडी राम्रो खेल्छ भन्नु गलत हो। फुटबल ग्राउन्डमा नपसेको मान्छेले फुटबल राम्रो खेल्छ भन्नु गलत हो। त्यो सम्भव छैन। त्यसकारण जेसुकै कुराको लागि पनि अनुभव चाहिन्छ। उनले युवाले राजनीतिक हस्तक्षेप गर्न आवश्यक रहेको बताउँदै त्यसका लागि परिपक्व पार्टी परिपक्व साथ लिएर राष्ट्रिय अभियान चलाउन आवश्यक रहेको बताउँदै त्यसपछि मात्रै देश बनाउन सकिने बताएका छन्। उनले अबको 20 वर्षपछि नेपाल विकसित र दुनियाँलाई आकर्षित बनाउने उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका सांसदले संसदको गौरव बढाएको दावी गरेका छन्। शनिबार गोर्खा सदरमुकाममा भएको सभालाई सम्बोधन गर्दै लामिछानेले बेथिति र विसङ्गति विरुद्ध संसदमा क्षमतावान र योग्य संसद गर्जिरहेको बताएका छन्। नेपालको संसदको गौरव कसैले बढाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी बनेकाहरूले बढाएका छन्। 21 जना संसद टाउकाको धारी मात्र होइनन्, देशलाई माया गर्ने मान्छे हुन्। विषय विज्ञता छ, के बोल्ने के नबोल्ने थाहा छ, के भन्ने के नभन्ने थाहा छ। उनले भने बेथिति विसङ्गति विरुद्ध क्षमतावान र योग्य संसद गर्जिरहेको छन्, यो संख्या बढाउनु पर्छ अब उनको भनाइरहेको छ। यस्तै पछिल्लो समय युवा शक्ति विदेशिने क्रम बढेको भन्दै नेता लामिछानेले चिन्ता व्यक्त गरेका थिए। त्रिभुवन विमानस्थलबाट देश छाड्नेको लड्को लागेको छ। यो दृश्य देख्दा लाग्छ मानौ युद्धयाम भइरहेको छ। युद्धग्रस्त देशबाट यतिखेर भागौं भनेर जसरी लाइनबद्ध भएर तछाड मछाड गरिरहेका छन् उनको भनाइरहेको छ। यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य यस्तै छ। उनले भने न यो देशमा युद्ध भइरहेको छ तर पनि मान्छेहरू भागेको दृश्य त्यस्तो छ। 2084सम्म कति मतदातालाई पठाउनु पर्ने होला। आफ्नो पार्टीले सुरुवाती दिनदेखि नै विदेशमा रहेका नेपालीहरूको पनि मताधिकार सुरक्षित हुनुपर्छ भनेर आवाज उठाएको भन्दै उनले उक्त आवाज संसदमा विधेयकको रूपमा आउँदै गरेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय भएको बताएका छन्। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै थापाले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताएका हुन्। महामन्त्री थापाले महामानव भनेर बीपीको विचारमा छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय हुने उल्लेख गरेका छन्। उनले बीपीले आफूलाई मानव झैं व्यवहार गर्न तयार, आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गर्नु भएको उल्लेख गरेका छन्। उनले भने महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू खोज्नुपर्छ। महामानव भनेर बीपीको विचारमा छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको अन्याय हो। बीपी मान्छे हो, मान्छेभित्रका कुरा हामीले बुझ्नुपर्छ। बीपीले म मान्छे हुँ भनिरहनु भएको छ, मलाई मान्छे जसरी नै व्यवहार गर भन्नु भएको छ, तर मेरो निष्ठालाई त्यसको अर्थमा बुझ्न भन्नुभएको ठाउँमा निष्ठा ठ्याक्कै छोडेर मान्छे होइन, मान्छे भन्दा माथिको मान्छे हो भनेर जुन हामीले गरिरहेका छौँ त्यो अन्याय हो। त्यो अन्याय गरेको कुराबाट हामीले बाहिर निकाल्नुपर्छ। यसको प्रयास यसपटक नेपाली कांग्रेसको प्राङ्गणमा बीपी महोत्सव भनेर छलफल गरेका छौँ। महामन्त्री थापाले सभापति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भए पनि नैतिक शक्ति र नेता छन् कि छैनन् भन्ने प्रश्न खडा भएको बताएका छन्।
बागमती प्रदेश सरकारको खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको प्रति आपत्ति जनाएका हुन्। गत मंगलबार विशेष सूचनाका आधारमा मलद्वारमा लुकाई दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोहाङलाई पक्राउ गरेको थियो। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। लामा र मन्त्रीबीच सम्बन्ध रहेको सञ्चार माध्यममा आएको थियो। सोही विषयमा शनिबारको बैठकमा एमाले सरकारको जवाफ समेत मागेको छ। मन्त्री लामाले भने शुक्रबार नै विज्ञप्ति जारी गर्दै कुनै प्रसंगमा कसैले खिचेको तस्बिरको कारण आफ्नो नाम जोड्ने गलत हुने जनाएका छन्। उनले भनेका छन्, मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुराशयका साथ भएका यस्ता कार्यप्रति म सचेत छु। छानबिनका लागि आफूले पनि सहयोग गर्ने भन्दै लामाले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गरेका छन्। यति बेला देशैभर गर्मीको महसुस भएको छ। मनसुनकै अवधिमा रहे पनि केही समय यता जमिन भिज्ने गरी पानी भने परेको छैन। केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि धेरै ठाउँमा पानी परेको छैन। पश्चिमी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। मौसमविद प्रतिभा मानन्दरका अनुसार आज सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान छ। कोशी, बागमती र मध्य प्रदेशमा भने फट्टफुट्ट मात्रै पानी पर्ने बताइएको छ। लगातार जसो घाम चर्किँदा देशभर फेरि अधिकतम तापक्रम बढ्न थालेको छ। यसैबीच यसपालि मनसुनमा पनि प्री मनसुनको जस्तो गतिविधि देखिएको छ। मनसुनमा पनि प्री मनसुनको मेघ गर्जनसहित चट्याङ परिरहेको छ। मनसुनसँगै स्थानीय वायुको प्रभाव पर्न थालेकाले मेघ गर्जनसहित चट्याङ पर्न थालेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएका छन्। अझै एक दुई दिनको मौसम यस्तै रहने मौसमविदले बताएका छन्। ब्राजिलमा विमान दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। ब्राजिलको अमेजोन राज्यको राजधानी मनोसको विमानस्थलबाट उडान भरेको विमान 400 किलोमिटरको दूरीमा रहेको बार्सिलोमा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सानो आकारको विमानमा चालक दलका 2 सदस्य र 12 जना यात्रु थिए। खराब मौसमका कारण विमान दुर्घटना भएको अनुमान छ, तर एकिन कारण खुलिसकेको छैन। अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।